एकजना नानीलाई बिचरा पिरियड थियो अरे, मेन्स्ट्रुएसन टाइम, अनि खाना खाएर सुतेको मात्र थियो अरे, आफ्नो घरको मान्छेले नि होइन अरे कि छिमेकीहरूले आगो लगाइदिएछ कि, अनि उनीहरूलाई घरमा बस्न खानु दिएन अरे छिमेकीहरूले भनेर, अनि आएर त्यो संरक्षित क्षेत्रमा बसेका, अनि कतिजनालाई त बलात्कार गरेर बाटोमा त्यो मान्छे बलात्कृत भइसकेपछि पागल भएर हिँडेको होइन। अनि उनीहरूलाई त्यो बच्चा अब पेटमा छ, अब के गर्नु त भन्दाखेरि पागल जस्तो भएर हिँड्दा ए हामीलाई दुःख भयो भन्छौँ है, लाइट किन्ने छैन हामीलाई दुःख भयो, अब एक छाक खाना मिठो खानु गाह्रो भयो भने दुःख रहेछ त्यस्तो भन्छौँ होइन। तर त्यहाँको बच्चाहरू यस्तो झारपातहरू पकाएर खान्छन् है। मान्छेहरूले कमेन्ट पनि गरिरहेको थिएन कि आफ्नो घर बनाएको छैन किन यस्तो भनेर, पहिला आफ्नो बनाऊ अनि। तर त्यस्तो होइन, पैसाले मात्र मान्छेले सहयोग गरिँदैन नि त, आफू गएर स्वयं आफू त्यहाँ सामेल भएर पनि हेल्प गर्न सकिन्छ नि त। अहिलेको युवाहरू त पुरै मातेर त्यो के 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 खाएर बिग्रेर कुलतमा फसेका छन् होइन, तर त्यहाँको युवाहरू चाहिँ केही गर्नुपर्छ भनेर आफ्नो समुदायको लागि जुटेको छन्।
एपीवान टेलिभिजनबाट एउटा रियालिटी सो जो प्रसारण भइरहेको थियो, त्यो सोकी विजेता कविता नेपालीज्यू तपाईँ हामीलाई सहयोग गर्नका निमित्त यति टाढादेखि यहाँ आइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बनादेऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी।
त्यही अनि त्यहीबाट नि हल्का सेभिङहरू भइरहेछ। अहिले म्युजिक भिडियोहरू मजाले अफरहरू आइरहेको छ। हजुरहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु, यति धेरै माया दिनुभयो, सपोर्ट गरिदिनु भयो।
रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर, ए नि हजुर घाम लाग्यो घमाइलो।
ल ल ल जाउँ ल, बाई बाई।
स्वागत छ।
Thank you so much.
धन्यवाद, नमस्ते सबैजनालाई।
बधाई पनि छ दुवैजनालाई, यति राम्रो काम गरेर आउनुभएको छ।
राम्रो काम भन्दा नि आत्मसन्तुष्टिको काम भनौँ होइन। Thank you so much.
Vikram दाई, तपाईँको साथ सधैँ छ, अझै पनि छ होइन? सामाजिक कार्यमा पनि कवितालाई अग्रसर गराइरहनु भएको छ।
त्योभन्दा पनि अब जे होस् एकजना सरले चाहिँ भन्नुभएको थियो, सुरेश सरले चाहिँ कवि नानीले पनि लानु, अब यसो फ्री छ कस्तो छ भनेर। अन्त फ्री त थिएन होइन, मैले त उसलाई 2 हप्ता अगाडिदेखि भनेको है कवि।
कलेज थियो होइन मेरो, अनि कलेज पनि ग्याप गरेर 2 दिनको लागि स्पेसल चाहिँ उहाँले हेल्प गर्नु, स्पेसल नानु हजुरको हेल्प चाहिएको छ हामीलाई होइन, अहिले नै गर्नु लागिरहेको छौँ हामीले भनेर मात्र। किनभने मेरो पनि कैलाली घर मेरो पनि बनाएको छैन, अनि त्यसपछि मान्छेहरूले कमेन्ट पनि गरिरहेको थिएन कि आफ्नो घर बनाएको छैन किन यस्तो भनेर, पहिला आफ्नो बनाऊ अनि। तर त्यस्तो होइन, पैसाले मात्र मान्छेले सहयोग गरिँदैन नि त, आफू गएर स्वयं आफू त्यहाँ सामेल भएर पनि हेल्प गर्न सकिन्छ नि त। अनि उहाँले स्पेसली हेल्प माग्नु भयो र हेल्प माग्न आएको मान्छेलाई त्यत्तिकै जानु दिनुहुन्न नि त, जसले हेल्प माग्छ त्यसको लागि चाहिँ जहिले पनि अगाडि छौँ कि हामी, सो त्यो चाहिँ सोचिदिनु होला र आफ्नो ठाउँ पनि आफू छँदैछ गर्ने होइन। र स्पेसल चाहिँ यो नानीहरूको लागि चाहिँ हामी गयौँ भनौँ न, धेरै नसके पनि व्यक्तिगत रूपमा हेल्प गऱ्यौँ, संस्थाहरूमा चाहिँ आबद्ध भएनौँ। त्यस कारणले गर्दा विश्वास पनि लाग्दैन, किनभने अब यस्तो सोसियल वर्कहरूमा धेरै लागेको पनि छैनौँ होइन, तर आफूलाई उहाँहरूले हेल्प माग्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी गयौँ र व्यक्तिगत रूपमा हामीले सहयोग गऱ्यौँ, के कति हुन्छ होइन। त्यस्तो भवन बनाउने त्यस्तोहरू पनि थिएन, हामी दुईजना गयौँ त्यहाँ। अब हामी दुईजनाले के चाहिँ गर्नु सकिन्छ भनेर हेर्दाखेरि त सानो छाप्रो थियो है, अनि मुनि हिले त्यो माटोले लिपेको थियो, पानी पऱ्यो भने पुरै हिलो हिलो हुने, अनि बस्ने ठाउँ थिएन। त्यसैले अनि हामीले इँटाको छाप लाएर अनि त्यसपछि माथिबाट प्लाइवुड हालेर सर्पहरू नछिर्ने गरी अनि माथिबाट त्यो कार्पेटहरू राखिदिएर जे होस् बच्चाहरूलाई त्यति बनाउनु चाहिँ दुईजनाले गरिदियौँ, धेरै त सकेनौँ त्यो, र जे जति भयो नि गर्दाखेरि चाहिँ मनमा शान्ति चाहिँ भयो।
हामीसँग सानो बालगायिका माङ्गेना लिम्बू पनि हुनुहुन्छ। नानी, कस्तो अनुभव भइरहेको छ? कविता नेपाली दिदीसँग आज भेट भएको छ, खुसी लागिरहेको छ होला नि?
खुसी लागिरहेको छ।
उहाँलाई हेर्नु भएको थियो पहिला टिभीमा होइन, नाच्दै गर्नुभएको? हुन्छ, हामी एउटा गीत अब दिदीलाई, त्यस्तै गरी दाईलाई अनि सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने देश विदेशबाट हजारौँ लाखौँ दर्शक श्रोतालाई सुनाउनेछौँ। विशेष कविता दिदीको लागि एउटा गीत गाइदिनुहोस्।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बनादेऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया।
माया लुकी लुकी, माया लुकी लुकी, माया के हो म पनि त देखाउन सक्छु, हाम्रो माया इतिहासमा लेखाउन सक्छु। माया के हो म पनि त देखाउन सक्छु, हाम्रो माया इतिहासमा लेखाउन सक्छु। ए कोइली कति गाउँछौ तिमी मात्रै गीत, मलाई पनि स्वर देऊ न गाइदिन्छु गीत, गाइदिन्छु गीत। मेरो परदेशी घर आउने बेला भयो, उडे उडे दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी। Thank you.
अब अर्को गीत, एउटा अर्को गीत सुनाउनेछौँ, अर्को गीत सुनाउनेछौँ है त।
चौतारीमा।
चौतारीमा
चौतारीको बर पिपल मायालुको नजारा, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। Thank you.
कस्तो लाग्यो नानीको आवाज?
एकदम राम्रो, गड ब्लेस you है, नेपालको ट्यालेन्ट
यहाँलाई कस्तो लाग्यो?
एकदमै दामी गीत गाउँदछ नानीले होइन, अब राम्रो होस् अझै।
एकदम राम्रो होस्, एकदम राम्रो होस्, धेरै माथि पुग्नु।
त्यही हो, हामीले त अब गर्न त केही पनि सक्दैन होइन, त्यही भन्न चाहन्छु। अब नेक्स्ट टाइमदेखि एकदमै नानीको एकदमै राम्रो भएको देख्नु पाओस्।
देख्नु भइहाल्यो है ट्यालेन्टेड पिपलहरू यस्ता यस्ता छन् नेपालको ट्यालेन्टहरू, अप्रिसिएट गरिदिनु होला, यो नानीलाई अझै हेल्प गर्नु होला, अझै माथि पुग्नुहोस्।
त्यहाँ पुग्दाखेरि यहाँनिर कविता त काठमाडौँमै हुर्केको एउटा केटी होइन, त्यहाँ पुग्दाखेरि त्यहाँको अवस्था देख्दाखेरि चाहिँ सुरुमा रोयो कि रोएन?
रुएन किनभने किन रुनु र उनीहरू दुःखमा छ होइन। अनि त्यसपछि हामी जाँदाखेरि कति खुसी भएको थियौँ कि उनीहरू, अनि त्यसपछि आफू झन् कस्तो सुखमा चाहिँ हुर्केछौँ हामी, काठमाडौँमै त छौँ नि हामी होइन, जस्तो जे भए पनि, तर उनीहरूलाई त बिचरा बत्ती पनि छैन त्यो ठाउँमा है, लाउने खाने लुगा छैन।
हामी एकछिन बत्ती जाँदा
एकछिन बत्ती जाँदाखेरि हामी अब ए हामीलाई दुःख भयो भन्छौँ है, लाइट किन्ने छैन हामीलाई दुःख भयो, अब एक छाक खान मिठो खानु गाह्रो भयो भने दुःख रहेछ त्यस्तो भन्छौँ होइन। तर त्यहाँको बच्चाहरू यस्तो झारपातहरू पकाएर खान्छन् है, उनीहरूको अझ उनीहरूको कास्टको स्पेसल खाना अरे क्या त्यो, खोइ के को झार हुन्छ होइन, त्यस्तो झार पकाएर खान्छ कि फ्राई गरेर, अनि खान्थ्यो उनीहरूले, जे होस् मिठो मानेर खायौँ भनौँ न।
के के खायो रे झार? दाइ झारको पकौडा पनि खाएको भनेर।
पकौडा अनि त्यो के भन्छ नाम, के नाम भन्थ्यो, राडी हो कि के भन्थ्यो
पकौडा होइन त्यो झार के दिदी होइन त्यो होइन के अरे साडी हो कि के हो त्यस्तो थियो कि कस्तो थियो कि नाम डिग्री डिग्री डिग्री, अनि त्यसो अर्को एउटा चाहिँ ढिक्री र
त्यस्तो थियो नाम पनि। ढिकी ढिग्री हो कि? डिग्री डिग्री
अनि चामलै खाइरहेको थियो कि मकै सकै,
कड्की हो कि अह चामलको त्यो पिठोहरू हुन्छ नि त्यस्तोहरू होइन। अनि त्यो चाहिँ उनीहरूले चामल पनि उनीहरूको अर्कै टाइपको क्या, अनि चामलको पिठोबाट अलिकति त्यो पातहरू भिजाएर फ्राई गरेर खाने के, not tasteless छ है उनीहरूलाई। त्यो
नुन तेलहरूको कस्तो के?
तेल चाहिँ रहेछ अनि भन्ने सबै छ कि त्यो ठाउँ यति राम्रो छ होइन, कैलाली ठाउँ। अनि कति 5 स्टार होटेलहरू पनि छ त्यहाँ होइन, तर अलिकति पछाडि हेर्ने बित्तिकै जङ्गलमा चाहिँ त्यस्तो जातिहरू बसेका क्या। अगाडि कति राम्रो छ
कतिजनाको समूह थियो, कतिजना कति घर थियो त्यहाँनिर?
घर।
छैन दिदी, थोरै थोरै के घरहरू, कतिजना त्यो कमाया बस्दा बस्दै बिचराहरू मरेकाहरू रहेछन् होइन, गाह्रो गरेर, किनभने कमाया बस्दा धेरै पनि भएको छैन नि त, 18 वर्ष त भयो होइन यो कमाया मुक्त भएको 2057 सालमा। अनि त्यसपछि उनीहरू बस्दो के अरे कतिजना त मऱ्यो त्यसरी नै रे होइन। अनि कतिजनाको बाबा छैन, कतिजनाको मम छैन, कतिजनाको बा मम छैन होइन, कोही कोसँग बसिरहेको, जे होस् आफ्नो समुदायको मान्छे भनेर चाहिँ उनीहरू चाहिँ एकजुट भएर चाहिँ बसेका रहेछन्, त्यो चाहिँ खुसी लाग्यो हेर्दा।
विक्रम दाइ त्यहाँनिर देख्नुभयो होला, छाउपडी पनि यतिखेर एकदम धेरै सुनिरहेको छौँ होइन, धेरैजना त्यहाँबाट हिंसित भइरहेका छन्, त्यो पनि हेर्नुभयो?
त्यहाँ चाहिँ गएन हामी जाने भन्ने चाहिँ।
त्यो मुक्त कमैया भन्ने ठाउँमा हामी गयौँ अनि त्यहाँको बच्चाहरूलाई हेऱ्यौँ, जे जस्तो हुन्छ हामीले आफैले सहयोग गरिरहेको थियौँ। अनि एउटा बलबहादुर विष्ट भन्ने सर हुनुहुन्छ, उहाँ एकदम समाजसेवा गरिरहनु भएको होइन। अनि उहाँले चाहिँ एउटा त्यही के मानसिक सन्तुलन ठिकमा नभएको मान्छेहरूलाई चाहिँ संरक्षण गर्नुभएको के रोडमा बसिरहेकोहरू कतिजना। अनि त्यही छाउपडी प्रथा एकदमै छ, सुदूरपश्चिमाञ्चल हामी पुगेर आयौँ होइन। अनि त्यहाँनिर चाहिँ एकजना नानीलाई बिचरा पिरियड थियो अरे, मेन्सुरेसन टाइम, अनि खाना खाएर सुतेको मात्र थियो, आफ्नो घरको मान्छेले नि होइन अरे कि छिमेकीहरूले आगो लगाइदिएछ कि, अनि उनीहरूलाई घरमा बस्न खानु दिएन अरे छिमेकीहरूले भनेर अनि आएर त्यो संरक्षित क्षेत्रमा बसेका। अनि कतिजनालाई त बलात्कार गरेर बाटोमा त्यो मान्छे बलात्कृत भइसकेपछि पागल भएर हिँडेको होइन। अनि उनीहरूलाई त्यो बच्चा अब पेटमा छ, अब के गर्नु त भन्दाखेरि पागल जस्तो भएर हिँड्दाखेरि चाहिँ अनि हाम्रो बल अङ्कलले उहाँलाई ल्याएर संरक्षित गरेको। त्यो नानी भर्खर जन्मियो होइन, 7 महिनाको मात्र छ अहिले। अनि जे होस् त्यस्तो कथाहरू क्या। अनि कतिलाई चाहिँ बाबाले कुटेर घरबाट लहाटेको, त्यो खुर्पाको त्यो छाकाइ छाकाइ ढाडभरि बस्ने गरी क्या, त्यो पाकेको, अनि घर आयो भन्दा तँलाई हँसियाले काट्छु त्यस्तो भनेको अरे क्या आफ्नो बाबाले है। अनि जङ्गलतिर लुक्दै बसेर जङ्गली झारपात खाने जङ्गली मान्छे भइसकेको कि त्यस्तोहरू।
पढाइ लेखाइ त कसैको छैन।
पढाइ लेखाइ त बिचराहरूलाई केही पनि थाहा छैन कि, केही पनि थाहा छैन। अनि हामी भन्छौँ नि हामीलाई दुःख भयो भनेर त्यस्तो मान्छेहरू हेर्नुपर्छ क्या। अनि त्यस्तोहरूलाई हेर्दाखेरि चाहिँ अनि त्यसपछि त्यस्तो गाह्रो
तिनीहरूले खाने चाहिँ कसरी गर्दा रहेछन्, काम गर्दा रहेछन् कि रहेनछन् दाइ, के रहेछ?
कहाँ त्यो नानीहरूको लागि चाहिँ अब जे होस् त्यस्तो केही छैन।
छैन।
अब उनीहरूले अब खोइ कसरी हुन्छ अब यताउति
जङ्गलमा दिदी, डाँडामा कहाँ जङ्गलमा भित्र उनीहरूलाई फेरि संस्थाहरू जाँदो रहेछन् होइन।
अनि कुनै कुनै संस्थाहरूले अलिअलि लिएर आउँदो रहेछ।
अनि यताबाट पनि मान्छेहरू जाँदो रहेछ, कतै कहिलेकाहीँ नेताहरू गएर हेल्प गर्दो रहेछन् क्या त्यस्तो बच्चाहरूलाई। कहाँ जङ्गलमा छ दिदी, कति भित्र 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 जङ्गल काटेर अनि भित्र गइसकेपछि एउटा सानो ठाउँमा
लास्ट नै बाटो त्यही छ।
अनि त्यहाँनिर त्यो जङ्गली जनावरहरूले खाने केही गर्ने त्यस्तो अवस्था रहेछ कि रहेनछ?
त्यस्तो त त्यो बारसार लागेको छ होइन।
त्यस्तो चाहिँ
जे होस् राम्रै उनीहरूलाई संरक्षित छ, त्यस्तो राम्रो पनि छैन जे होस्। अनि पछि तिनीहरूलाई चाहिँ अङ्कलले गर्दा गर्दा ट्रिटमेन्टहरू त गरिँदैन, तर माया नै सबैभन्दा ठुलो कुरो हुन्छ नि, माया ममताले राखेर चाहिँ कतिजनाको चाहिँ नलेज आएर उहाँले टिका र फुलमाला लाएर घर पठाइदिनु भएको कतिलाई। अनि कतिजनाले चाहिँ त्यही राखेर उनीहरू अहिले त मानसिक सन्तुलन छैन होइन, त्यही पनि ए यो काम गर भन्यो भने मजाले काम गर्छ कि उनीहरू। अनि आफैले बनाएका छन् तिनीहरूले, आफू बस्ने घर त्यहाँ आफैले बनाएको छ, अनि फुलहरू गोड्छ, अनि रमाइलो त्यो दृश्य हेर्दाखेरि कति छुट्टै अर्कै वातावरण के, घरको मम बाबालाई पनि एकछिन त याद नआएको कि त्यहाँ है दादा हामी त त्यहीँ भुलेको कि एकछिन त। अनि
के सिक्यो कविताले त्यहाँ त्यो दृश्यहरू देखेर, त्यहाँको वातावरण देखेर के सिकेर आयो?
सिक्नुभन्दा पनि दिदी धेरै कुरा चाहिँ मैले रियलाइज गरेँ होइन आफूले। अनि त्यसपछि मान्छे अब सबै कुरा अब यस्तो पाउनु भनेको पनि ठुलो कुरा होइन, कतिजना मान्छे नभएर पनि उनीहरू कति खुसी भइरहेको छन्, केही छैन त्यही पनि उनीहरू खुसी छन् होइन। अनि हामी त यति धेरै छौँ, त्यो हामी आत्मसन्तुष्टि हुनुपर्छ सबै कुरामा भन्ने। र जे सकेसम्म चाहिँ त्यस्तो मान्छेहरूसँग भेटिरहँदाखेरि चाहिँ हुन्छ नि अर्कै टाइपको भाइब आउँदो रहेछ, अनि त्यसपछि मनलाई खुसी मिल्दो रहेछ। सो त्यस्तो भेटिराख्ने अनि त्यस्तै कामहरू गर्दै जाने, उनीहरूलाई हेल्पहरू गर्ने रमाइलो लाग्दो रहेछ क्या दिदी, त्यो सिक्नु भन्दा पनि।
विक्रम दाई के के काम गरेर आउनुभयो तपाईँकै मुखबाट सुनौँ।
मैले त कामहरू यो त माया हो, मायाको चिन्ह हो होइन।
हातमा पनि प्रशंसा पत्र।
यो ब्यागमा फुट्छ भनेर सानो
अनि प्लस कामहरू धेरै गरेँ। अनि स्पेसली उसले नानीहरूलाई पनि खाना खुवायो क्या, खाएको पनि नानी भन्दा पनि त्यो त अङ्कल आन्टीहरू पनि हुनुहुन्थ्यो है।
सबैजना मलाई कति रमाइलो लाग्यो क्या।
अनि रिक्वेस्ट गरेँ क्या त्यहाँको अङ्कलले, आज चाहिँ हाम्रो कविता बुनुले चाहिँ अब उनीहरूलाई खाना खुवाउनुपर्छ भनेर थियो।
अनि
अनि यस्तो क्या अब खाना खाना त त्यहाँ 50-60 जना सट्ट बस्छ होइन, बे अब हुन्छ नि कुनै अब पार्टी सार्टी हुन्छ नि गाउँतिरको, त्यस्तै।
भोजन खानु गएको जस्तो के सबजना त्यो एउटा छ्या त्यस्तो त होइन, तर भयो भने चाहिँ म तिनीहरूलाई खुवाउँछु,
कवितालाई आफ्नै बिहे फिल भयो क्या? बिहेमा
उहाँहरूलाई खुवाउनुपर्छ। अनि यस्तो माटो होइन चुच्चो चुच्चो खाली खुट्टा हिँड्दा नि कस्तो घोच्ने क्या, तर उहाँहरू जहिले खाली खुट्टामा बस्नुहुन्छ, हामीलाई कति गाह्रो है। अनि त्यसपछि एउटा सानो पालो ओछ्याएको छ, अनि सबजना बसेको छ, अनि त्यसपछि फेरि मस्यौरा र आलुमा झोला हालेर खाएको के, मलाई फेरि मस्यौरा कति मनपर्छ त्यहाँनिर, उनीहरूले पनि त्यही खाँदो रहेछ कि मलाई मनपर्ने तरकारी नै। जे होस् रमाइलो भयो उनीहरूसँग बसेर टाइम स्पेन्ड गर्दाखेरि, जे होस् ब्लेस फिल भयो।
बाबा आमा यहाँ काठमाडौँ सब भुल्यो कविताले उतै।
हजुर एकछिन त
एकचोटि त्यस्तै फिल भएको थियो, यस्तो डाँडामा थियो क्या त्यो ठाउँ नै, कस्तो लास्ट इन्डिङमा क्या, त्यहाँभन्दा त जाने ठाउँ नै छैन। अनि
त्यो पहाड र तराईको जोडेको ठाउँ हुन्छ नि, यस्तो पहाड होइन, अनि यहाँनिर उनीहरूको घर, अनि अगाडि हेर्दा चाहिँ पुरै आँखाले नभ्याउने सम्म जमिन के, अनि कस्तो आनन्द आउने है त्यो दृश्य हेर्दाखेरि।
लास्ट क्या
अनि हामी त बेलुका फर्केको थियो, यति पर जानुपर्ने होइन त्यही बाइकमै 3.5 घन्टा लाग्ने क्या कैलाली जुन लम्कीचुवाबाट होइन, त्यो कमैयाहरू मुक्त कमैयाहरू बस्नुभएको ठाउँबाट। अनि जे होस् हामी त बेलुका फर्क्यो है, फर्किनै मन थिएन, कस्तो रमाइलो लाग्यो त।
उतै घर बनाउँ जस्तो लागेन कहिलेकाहीँ चाहिँ, वातावरण त्यहाँको इन्भाइरोमेन्टहरू हुन्छ नि, त्यो चिसो।
त्यस्तो त होइन, मान्छेहरू मात्र खोजेर नि धेरै कुरा सर्भाइभ गर्नु छ। फेरि मेरो मम्मी बाबा यहाँ छ, उहाँहरूको सपना अर्कै छ, त्यो पनि पुरा गर्नु छ र मेरो सपना नि अर्कै छ,
कविताको सपनाको घर सबैले कुरा गरिरहने, कविताले पनि सपना देखेको होइन। के छ प्लानिङ?
त्यो त छँदैछ आफ्नो ठाउँमा।
कहिलेसम्म बनाउने प्लान छ कविता आफ्नै घर चाहिँ?
लाग्छ होला 2-3 वर्ष अब काम गर्दैछु। अझ मेरो फर्स्ट म्युजिक भिडियो नै आयो, उहाँहरूले मन पराइदिनु भयो, त्यसले गर्दा नि मलाई धेरै प्लस पोइन्ट भएको छ। अनि म
कस्तो राम्रो केमिस्ट्री छ पलसँग।
दाइसँग त्यही, अनि त्यहीबाट नि हल्का सेभिङहरू भइरहेछ। अहिले म्युजिक भिडियोहरू मजाले अफरहरू आइरहेको छ। हजुरहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु, यति धेरै माया दिनुभयो, सपोर्ट गरिदिनु भयो,
ट्रेन्डिङको ट्रेन्डिङ पनि छ।
त्यही thank you so much भन्न चाहन्छु।
अझै के छ म्युजिक भिडियो, मुभी केही अफरहरू?
म्युजिक भिडियोहरूको चाहिँ टन्नै अफर आइरहेको छ, मुभीहरूको पनि कुराहरू भइरहेको छ। अनि त्यही अब हेरौँ सकेसम्म के हुन्छ।
अब के छ भोलिदेखि प्लान? आज त थकाइ लागिरह होला,
अब अहिले अब घर गएर फ्रेस भएर अनि मिटिङहरू जानु छ।
आजदेखि नै सुरु हुन्छ।
हजुर,
के को मिटिङ भन्न मिल्छ?
त्यही म्युजिक भिडियोहरूको अनि सानो प्रोग्रामहरू छ, त्यसलाई अब भेटेरै कुराहरू गर्नुपर्ने धेरै कामहरू छन् के। अनि त्यही
म्युजिक भिडियो अहिले सोखको लागि गरिरहेछ कि घर बनाउने सपनाले पनि गरिरहेछ कविता? के छ?
सोखको लागि भन्दाखेरि पनि अब एउटा काम हुन्छ मान्छेले, अब यो मेरो काम जस्तै भइसक्यो, अब म यो फिल्डमा लागेपछि उहाँहरूले पब्लिक फिगर भएपछि उहाँहरूको आँखामा बसिसकेपछि उहाँहरूलाई रुचाउने काम त अवश्य गर्नुपर्छ।
काम हो नि त।
अनि त्यसको लागि पनि हल्का काम, आफूलाई पकेट मनी, जे होस् मम्मी बाबा मम्मी चाहिँ अहिले काम गर्नुहुन्न कि, मैले म्युजिक भिडियोहरू गरेको थिइनँ, अनि त्यो चाहिँ एकदम खुसी लाग्छ, त्यसले गर्दा नि गरिरहेको छु। पढाइ पनि आफ्नो ठाउँमा छ।
पढाइ पनि कन्टिन्यू गरिरहेछ।
हजुर।
विक्रम दाई अलिकति भनिदिनु न, अब के छ तपाईँहरूको प्लानिङ? अझै पनि तपाईँ हेल्प गर्न जानुहुन्छ, तपाईँ सहयोग कसरी दिने, कसलाई दिने, अलिकति भनिदिनु न।
स्पेसली त अब यो यस्तो हो, त्यहाँबाट पनि छुट्टै सहयोग आइरहेको छ। त्यहाँको स्पेसली चाहिँ लम्कीको लागि चाहिँ जनक भाइ, जनक सुनार छ होइन, उहाँको क्रिएटिभ नेपाल, सृजनशील नेपाल भनौँ न होइन, उहाँहरूको 6-6 जनाको ग्रुप छ, उहाँहरूलाई सिधै कन्ट्याक्ट गर्दा पनि भयो। तर कतिले चाहिँ के भन्छ भने तपाईँहरू अलिकति ऊ मेन त विशेष कविलाई भनौँ न, अब कविता अब त्यत्रो विनर पनि भयो, अनि प्लस हामीले चाहिँ कविताको हातबाट दिएको चाहन्छ, के अरे दिएको चाहिँ हेर्न चाहन्छु भन्ने हिसाबले गर्दा नि हामी त्यहाँ गएको हो होइन, त्यसैले हो।
उहाँ बाहिरबाट मान्छेहरूले स्पेसली अब हामीले चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गर्नु होइन, त्यो गर्दा राम्रो हुन्छ भनेर भन्यो, तर उहाँहरूले चाहिँ हाम्रै नाममा पठाइदिनु भयो, हजुर नै दिनु, किनभने हजुरलाई हामीले हेल्प गरेको हो होइन। अनि त्यसपछि हामीले यति सहयोग गऱ्यौँ हजुरलाई अनि राम्रो गर्नुभयो तपाईँले, अब तपाईँले पनि दिनु केही राम्रो हुन्छ भनेर उहाँहरूले आफै भन्नुभयो। त्यस कारणले गर्दा नि त्यही उहाँहरूले भनेर नि त्यही भएर पनि पुऱ्याउनु गएको र मनलाई पनि शान्ति मिल्यो।
तपाईँहरूको हातबाट दिन चाहनुहुन्थ्यो।
अनि स्पेसली चाहिँ के भन्दाखेरि मान्छेहरूले कतिजना पपुलारिटी कमाउनलाई भन्छन्, कतिजनाले यस्तो पैसाहरू डोनेसन मागेर खाने भन्छ, कसैले भिडियो बनाएर, त्यस्तो केही पनि होइन होइन। र हामीले इन्साइडर मिडियालाई पनि भनेको थियो, उहाँहरूले जे जति पनि भिडियो बनाउनुहुन्छ उहाँहरूले स्वयं लगेर जे जति पनि हाम्रो भिडियोहरू छ त्यहाँबाट आएको प्रफिट उहाँहरूले दिनुहुन्छ भनेको छ होइन।
हामीले पनि विक्रम दाईलाई घोषणा गरेका छौँ है।
मैले यो पनि भन्न चाहन्छु होइन, अनुसँग जुन हाम्रो अनुश्रीसँग पनि के भएको थियो भने त्यही कुरा घोषणा भएको छ, त्यही भएर यो भिडियोलाई चाहिँ प्लिज एकदम सेयर चाहिँ गर्नु होला।
सेयर गरेर सक्दो हजुरहरूले मान्छेहरू मार्फत पुऱ्याइदिनु होला र हाम्रो अनुदिदीले पनि सहयोग गर्नुहुन्छ उहाँको बच्चाहरूलाई। यति सहयोगी हातहरू छन् है, अझ हजुरहरूले सहयोग पनि गरिदिनु र कसैलाई केही मार्फत केही पठाउनु पर्दैन, हजुरहरूले सिधै सृजनशील नेपाल संस्था छ, त्यहाँकै बासिन्दाहरू उठेर केही गर्नुपर्छ भनेर त्यहाँको युवाहरूले खोलेका छन् होइन, त्यहाँ हजुरहरूले सम्पर्क राख्नु र उनीहरूलाई सहयोग गर्नु, हामी त केवल माध्यम बनिदियौँ नि दि।
हाम्रो तल लिङ्क पनि हुनेछ।
लिङ्क पनि हुनेछ होइन, सबै हजुरहरूलाई डिटेल दिनेछौँ। अनि स्पेसली चाहिँ के भन्न चाहन्छु भने त्यहाँको युवाहरू, अहिलेको युवाहरू त पुरै मातेर त्यो के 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 खाएर बिग्रेर कुलतमा फसेका छन् होइन, तर त्यहाँको युवाहरू चाहिँ केही गर्नुपर्छ भनेर आफ्नो समुदायको लागि जुटेको छन्। सो उनीहरू एकदम राम्रो छन् है, अनि त्यसको लागि सहयोग गरिदिनु होला उहाँहरूलाई भन्न चाहन्छु, त्यही हो।
Thank you so much Bikram दाई, तपाईँहरूको सृजनशील हातहरू सधैँ लम्किरहोस्, यस्तै उन्नति प्रगति अनि समाजसेवामा कवितालाई पनि यही शुभकामना दुवैजनालाई।
Thank you so much दी।
हस्, धन्यवाद।
नमुना अध्ययन गृह बनाउने जुन एउटा सपना देखेका छौँ, त्यो सपना साकार पार्नको निम्ति धेरै टाढादेखि हामीलाई हाम्रो केन्द्रीय राजधानी काठमाडौँदेखि एबी1 टेलिभिजनबाट एउटा रियालिटी सो जो प्रसारण भइरहेको थियो, त्यो सोकी विजेता कविता नेपालीज्यू तपाईँ हामीलाई सहयोग गर्नका निमित्त यति टाढादेखि यहाँ आइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। सृजनशील नेपालका उपाध्यक्ष प्रकाश विष्टजीले शब्द मार्फत कार्यक्रममा स्वागत गरेर गइसक्नु भएको छ। अब यहाँनिर म कार्यक्रमलाई छुट्याउने तर्फमा छु। कुनै पनि कार्यक्रमलाई म अगाडि लम्बाउने छैन, कार्यक्रमलाई एकदमै छोटो रूपमा लिनेछु भन्न चाहन्छु। हामीसँग समयको अभाव छ, भोलि एकदमै ठुलो कार्यक्रम छ। यो त सामान्य रूपमा उहाँले यसै बस्ती मार्फत नै स्वागत गर्नको लागि हामीले यो कार्यक्रमलाई आयोजना गरेका हौँ। अब यस कार्यक्रममा।
11 बजे लम्कीमा आफ्नो भेष बच्चाहरूलाई र आफ्नो अभिभावकहरू सम्पूर्ण उपस्थितको लागि अनुरोध गर्दै र यहाँ सम्पूर्ण अन्य अभियन्ताहरू हुनुहुन्छ, अन्य सबै साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई भोलि बिहान 11 बजे लम्कीमा हुने जिल्ला नाच कार्यक्रम सम्बन्धीको एउटा सुझाव सङ्कलन कार्यक्रम छ र अहिलेसम्मको प्रत्येक आर्थिक पारदर्शिताहरू धेरै कुराहरू छन्।
नमस्ते म्याम, नमस्ते।
त्यो कार्यक्रम भोलि बिहान 11 बजे लम्कीमा हुनेछ। हामीले यो सूचना गर्न अर्को यो सूचना अहिले नै गरायौँ। त्यही साथ अझ तपाईँहरूको सम्पर्कमा रहनुभएका सबैलाई बोलाउनु हुनेछ भन्दै बिदा हुन्छु र भोलि 11 बजे लम्की चोकमा आइदिनु हुन अनुरोध गर्दछु सबैलाई। हस्, धन्यवाद।
राख्नु भएको छ। यहाँको एकदमै यस संस्थाको एकदमै अग्रज, यस कार्यक्रममा एकदम पढाउनमा आतुर, अझै पनि पढाइराख्नु भएको छ। दिनको 1 रुपियाँले पढाइराख्नु भएको छ। अहिले कुनै संस्थामा जाउँ, कुनै विद्यालयमा जाउँ, एक दिनको होइन एक महिनाको 1 लाख खानेहरू पनि छन्। तर उहाँको शिक्षा र यहाँको शिक्षामा कति फरक छ तपाईँहरूलाई म भोलि नै स्टेजमा देखाउनेछु। अघि नै मैले तपाईँहरूको सानो बाबुलाई देखाइसकेँ, अनुरोध गरिसकेको छु। ऊ भाइले भोलि स्टेजमा बसेका अतिथिहरूलाई पढाउनु हुनेछ र 1 रुपियाँले पढाएको विद्यार्थी कस्तो छ र 1 लाख रुपियाँले पढाएको विद्यार्थी कस्तो छ त्यो मूल्याङ्कन गराउनेछु। अब भने आजको यस कार्यक्रमका एकदमै तपाईँहरूलाई एकदमै आजसम्म पढाइराख्नुहुने र सुदामा म्यामलाई आफ्नो परिचय सहित छोटो बनाइराखिदिने अन्तिम चरणमा मैले अनुरोध गरेँ, परिचय राखिदिनका लागि अनुरोध गरेँ। उहाँको भनाइ हामी भोलि स्टेजमा राख्नेछौँ। आफ्नो छोटो मिठो
मेरो नाम चाहिँ सुदामा चौधरी। सुदामा चौधरी, म यसै 1 रुपियाँमा पढाउने शिक्षिका।
धन्यवाद। हाई सबैलाई नमस्ते, म विक्रम मलाकी। स्पेसली यो भिडियो बनाउन कारण चाहिँ किनभने सबै कविले भनेछ र यो भिडियो कहाँबाट जानेछ भन त कवि।
स्पेसल चाहिँ यो भिडियो चाहिँ फिल्मी बजबाट जानेछ हाम्रो अनुपमबाट होइन। अनि उहाँले पनि हामीलाई बाचा गर्नुभएको छ कि यो भिडियोबाट चाहिँ जति पनि पैसाहरू आउँछ उहाँले डिरेक्टली यो समुदायलाई नै बाँड्नुहुन्छ, आएर यहाँ हेल्प गर्नुहुन्छ भनेर भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि स्पेसल चाहिँ म चाहिँ एज अ माध्यम मात्र बनेको थिएँ होइन, किनभने अहिले अब बुबीको विनर भनेर पपुलारिटी कमाए मान्छेहरूले त्यसो भन्नुभएछ नि होइन, त्यसपछि हो हल्का नामहरू कमाए। त्यस कारणले गर्दाखेरि चाहिँ मैले गरेँ भने चाहिँ अझ मान्छेहरूले धेरै हेर्लान् कि भनेर उहाँहरूले मलाई सहयोग माग्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ म एउटा माध्यम मात्र बनेको थिएँ। सो प्लिज यो भिडियो जो जसले पनि हेर्नु भइरहेको छ, फिल्मी बसबाट हुन्छ, अनुपिता पनि एकदम धेरै नाम राख्नुहुन्छ होइन, हाम्रो म्याम पनि यही हुनुहुन्छ यो बच्चाहरूलाई पढाउनु हुने। सो यो भिडियो हेरेर जति सक्छ हजुरहरूले हेल्प गरिदिनु होला।
धन्यवाद। अनि साथै हाम्रो मिसले के भन्न चाहन्छु भने यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरू दाजुभाइहरूले के भन्न चाहनुहुन्छ तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो सेयर गर्नुहोस् भन्नुहुन्छ अथवा केही मेसेज दिनुहोस् भने के भन्नुहुन्छ?
अब म यो भिडियो हेर्नुभएको सम्पूर्ण दाजुभाइहरूलाई के भन्न चाहन्छु, अझै पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र अझै पनि सहयोग गर्नुहोस्। जस्तै अब कविता मिसले गर्नुभयो आएर अझै अनि गर्नु धेरै गर्नु भन्न चाहन्छु।
तपाईँले पहिला कविता तपाईँहरूले बुगी बुगी भन्ने प्रोग्राम हेर्नु भएको थियो? थिएन नि है?
छैन,
नै
किनभने यहाँ बत्ती छैन नि त,
यहाँ बत्ती पनि छैन क्या, यहाँ कसरी हेर्नुहुन्छ?
यहाँ केही छैन, यहाँ बत्ती पनि छैन, केही पनि छैन, टिभी पनि छैन, मोबाइल पनि
टिभी पनि छैन होइन। तैपनि अब जस यहाँ भेट्दाखेरि चाहिँ जस तपाईँलाई खुसी लाग्यो नि।
धेरै खुसी लाग्यो मलाई।
ए हस्, धन्यवाद। ल ल ल जाउँ आऊ ल, बाई बाई।